प्रत्येक नयाँ दिन एक अवसर हो भने हामीले फेर्ने प्रत्येक सास एक उपहार हो। मेरा प्यारा आत्मीय मित्रहरू, हजुर सम्पूर्णलाई पुनः अर्को एपिसोडमा स्वागत गर्छु। स्वागतसँगै नमन गर्दछु म गङ्गा वन। आउनु सुरु गरौँ आजको अर्को एपिसोड एउटा मिठो कथाबाट। एक दिन एकजना राजा शिकार खेल्दै हिँड्ने क्रममा एउटा हरिणलाई देख्न पुग्छन्। जब हरिणलाई देख्छन् उनी एकदमै उत्साहित मुद्रामा आफ्नो बन्दुक झिकेर अब गोलीको निशाना हरिणतिर लगाउँछन्। तर दुर्भाग्यवश त्यो गोलीले हरिणलाई नलागेर एउटा रुखमा आफ्ना बचेरालाई खाना खुवाइरहेकी बाजलाई लाग्न पुग्छ। तत्पश्चात उति छिनमै त्यो बाज घाइते भएर मृत अवस्थामा पुग्छिन्। त्यो देखेपछि राजा एकदमै आकुल व्याकुल हुन्छन् र त्यो हाँगाको छेउमा पुगेर हेर्छन्। यता बाज मरिरहेकी थिइन् भने उता माथि दुईवटा बचेरा च्यार च्यार कराइरहेका थिए। तत्पश्चात राजाले ती दुई बचेरालाई लिएर दरबारमा हुर्काउने निदो गर्छन्। अनि ती बचेरालाई लिएर उनी दरबार आउँछन् र एकजना कामदारलाई ती बचेराको जिम्मा लगाउँछन्। र केही समय पश्चात राजामा एकदमै उत्सुकता भरिन्छ कि ती बचेराहरू कस्ता भयो होलान् भनेर। त्यसपछि उनी त्यो कामदारको घरमा पुग्छन् र ती बचेराहरूलाई हेर्छन्। उनी एकदमै खुसी हुन्छन् किनकि ती बचेरा अहिले एकदमै ठुला भएका थिए र एकदम आकर्षक पनि भएका थिए। त्यसपछि राजाले त्यो कामदारलाई त्यो बाजलाई आकाशमा उडाउनको लागि अनुरोध गर्छन् र राजाको अनुरोध पश्चात कामदारले ती दुई बाजहरूलाई उड्नलाई प्रेरित गर्छन्। एउटा बाज उति छिनमै यति धेरै माथि उड्छ कि, यति धेरै माथि उड्छ कि राजा एकदमै हर्षित हुन्छन्। अर्को बाज भने केही समय मात्रै उडेर आफ्नो हाँगामा आएर बस्छ। त्यसपछि राजा एकदमै चिन्तित हुन्छन् कि उनलाई दुवैवटा बाजको उत्तिकै माया थियो, तर एउटा भने एकदमै आकाशमा उडिरहेको, अर्को भने एउटा हाँगामा आएर बसेको देखेपछि उनले कामदारलाई बोलाएर भन्छन् कि किन कसरी यस्तो भयो। अनि कामदार पनि हैरान हुँदै भन्छन्, हेर्नु न महाराज, यो किन भयो मलाई नै थाहा छैन। मैले यी दुवैलाई एउटै तरिकाले हुर्काएको छु, तर एउटा यति माथि पुग्छ, अर्को यही हाँगामा मात्रै बसिरहन्छ, म आफै छक्क परेको छु। र राजा अलि चिन्तित मुद्रामा दरबार फर्किन्छन् र देशव्यापी रूपमा एउटा हल्ला पिट्छन् कि ती दुवै बाजलाई एकैसाथ एउटै उचाइमा उडाउनको लागि कसले राम्रो तालिम दिन सक्छ। यही खबर एक दिन एकजना किसानीको कानमा पुग्छ र किसानीले आएर तुरुन्तै त्यो बाजलाई उडाइदिन्छन्। राजा एकदमै हैरान पर्नुहुन्छ, छक्क पर्नुहुन्छ र त्यो किसानीलाई मनग्गे उपहार सहित सोध्नुहुन्छ कि तिमीले कसरी त्यो बाजलाई उडाउन सफल भयौ, यति बुद्धिजीवी बुद्धिजीवी मानिसहरूले उडाउन नसकेको काम तिमीले गर्न सक्यौ। त्यसपछि किसान पनि गम्भीर मुद्रामा आएर राजासँग भन्छन्, महाराज मैले केही पनि गरेको छैन, म त्यस्तो ज्ञानी बुद्धिजीवी पनि छैन, तर मैले एउटा अनुभवको आधारमा एउटा काम चाहिँ गरेको थिएँ। त्यो के भने त्यो बाज जुन हाँगामा बस्थ्यो त्यो हाँगालाई मैले काटिदिएँ र वरपरका सबै हाँगाहरू काटिदिएँ अनि उसको वासस्थान नभएपछि अब ऊ उड्न सुरु गर्यो। यति सुनिसकेपछि राजा एकदमै दङ्ग परे, किनकि त्यति माथि उचाइसम्म उड्न सक्ने बाजलाई पनि आलस्यताले छोएको थियो र उसको एउटा सीमित क्षेत्रले छोएकै कारणले गर्दा उसले आफ्नो उड्न सक्छु भन्ने प्रतिभालाई पनि भुलेर सीमित ठाउँमा मात्रै आफ्नो कब्जा बनाएर बसेको थियो। कतै हामी पनि त्यो बाज जस्तै एउटा सीमित हाँगालाई पकडेर त बसेका छैनौँ। सुनौ, बाजसँगै जोडिएको एउटा एकदमै महत्त्वपूर्ण जानकारी जसले मलाई पनि प्रेरणा मिलेको थियो र पक्कै पनि हजुरहरूलाई प्रेरणा मिल्छ। बाज पन्छीहरूको राजा हो, आकाशको बादशाह हो। बाज त्यसै बाज भनेको छैन, बाजमा एउटा अजीब विशेषता हुन्छ। उचाइ उचाइमा गएर उड्ने त्यो बाजको वास्तवमा जन्म मात्रै हुँदैन, एउटै जन्ममा पुनर्जन्म पनि हुन्छ। 40 वर्षको उमेरमा पुग्छ, उसले सबैभन्दा महत्त्वपूर्ण निर्णय लिने बेला आइपुगेको हुन्छ। अर्थात् भनौँ उसका तीनवटा प्रमुख अङ्गहरू कमजोर भएर गइरहेका हुन्छन्। नम्बर 1, जुन चुच्चोले उसले आहार लिनुपर्ने हो, जुन चुच्चोले उसले आहार खानुपर्ने हो, त्यो चुच्चो नै उसको कमजोर लचकता हुँदै गइरहेको हुन्छ। त्यो चुच्चोले अब कुनै पनि शिकार गर्न नसक्ने अवस्थामा पुग्छ। त्यस्तै उसका पन्जा, जुन नङ्ग्राले उसले चाहिँ शिकार पकड्छ, त्यो पन्जा नै कमजोर हुन पुग्छ। त्यति मात्र कहाँ हो र, उसको पखेटा जसले उसलाई जीवन दिएको छ, जसले उसलाई उडाएको छ, त्यही पखेटा नै उसको यति धेरै भारी बनिदिन पुग्छ कि त्यो छातीमा चप्किन पुग्छ, शरीरमा चप्किन पुग्छ र त्यही भारीका कारणले गर्दा ऊ उड्न पनि नसक्ने अवस्थामा हुन्छ। र तीनवटा प्रमुख अङ्गहरू।
कमजोर भए पश्चात उसले अब तीनवटा विकल्प रोज्नुपर्ने हुन्छ। समस्या जहाँ छ समाधान पनि त्यही छ। त्यस्तै नम्बर 1 विकल्पमा कि त उसले शरीरलाई त्याग दिनु पर्यो, नम्बर 2 विकल्प कि त गिद्ध जस्तै आफ्नो पहिचानलाई गुमनाम बनाएर अरूको भरमा निर्भर भएर बाँच्नु पर्यो, नम्बर 3 कि त आफ्नो अस्तित्वलाई पुनः कायम गर्नको लागि अब पीडादायी र कष्टदायी यात्राहरूलाई उसले सुरु गर्नु पर्यो। र सरल र क्षणिक विकल्पलाई नरोजेर कठिन र चुनौतीपूर्ण विकल्पलाई रोज्ने बादशाह बाज अब आफ्नो प्रक्रिया सुरु गर्छ। आफ्नो सबैभन्दा महत्त्वपूर्ण हतियार आफ्नो चुच्चो, जुन चुच्चोकै मद्दतबाट उसले सारा शिकार गरेर आफ्नो जीविकोपार्जन गरेको हुन्छ, त्यही चुच्चोलाई अब उसले ढुङ्गामा ठोकी ठोकी पिटी पिटी मारी मारी निकाल्छ र अर्को नयाँ चुच्चो पलाउने आशामा प्रतीक्षारत भएर धैर्यतामा बस्छ। त्यस्तै नम्बर 2 मा उसका पन्जा, उसका नङ्ग्राहरू यति शिथिल भएका हुन्छन् कि, यति लचकता भएको हुन्छ कि उसले अब त्यसलाई पनि त्यसरी नै त्यो चट्टानमा, त्यो ढुङ्गामा कोतारी कोतारी पिटी पिटी लपेटी लपेटी उसले फालिदिन्छ र पुनः अर्को नङ्ग्रा आउने आशमा बस्छ। र अन्तमा अर्को महत्त्वपूर्ण अङ्ग आफ्नो पखेटा, जुन पखेटाको कारण ऊ माथि माथि उचाइमा उड्थ्यो, त्यो पखेटा नै भारी भएर उड्न नसक्ने अवस्था आएपछि तिनै भर्खर पलाएको चुच्चो र नङ्ग्राले उसले त्यो पखेटालाई सबै निकाल्छ र पुनः नयाँ पखेटा आउने प्रतीक्षामा ऊ धैर्य गरेर बस्छ। र यो 1-2 दिनको समय होइन, यो 1-2 महिनाको नि होइन, 5 महिनाको प्रतीक्षारत समय पश्चात, त्यो कठिन समय पश्चात अब ऊ पुनः नयाँ ऊर्जा, नयाँ सम्मान अनि नयाँ गौरवका साथ आकाशमा त्यही उचाइमा उड्छ। हो, त्यही चरा हो बाज, जसलाई हामी चरा मध्येको राजा, पंक्षी मध्येको राजा, पंक्षी राज, बादशाह, आकाशको बादशाह बाज भनेर चिन्छौँ। त्यसकारणले हामी देख्छौँ सारा पंक्षीहरू समूहमा उड्छन् भने बाज यस्तो एउटा पंक्षी हो जो आकाशको उचाइ उचाइमा एक्लै उड्छ। र हामीले पक्कै पनि सम्झेको हुनुपर्छ, हाम्रो मस्तिष्कमा अझै पनि ताजा हुनुपर्छ। जब हामी साना साना थियौँ, हाम्रा मम्मीहरू काकीहरूले चिच्याउनुहुन्थ्यो, ए आकाशमा बाज आयो, बाज आयो, कुखुराका चल्ला कता छन्, हाँसका चल्ला कता छन्, छोपेर राख, थुनेर राख। मिठो अनि शीतल हावा चलिरहँदाखेरि लाग्दैछ कतै त्यो बाज मेरै शिरबाट उडिरहेको छ। पन्छीहरूको राजा, आकाशको बादशाह बाजबाट हामीले पक्कै पनि प्रेरणा लिन सक्छौँ। त्यो चुच्चोबाट एउटा महत्त्वपूर्ण प्रेरणा हामीलाई के मिल्छ भने आफूमा नै निर्भर हुनुपर्छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि म भित्रको मलाई विश्वास गरेर आफ्नो पाखुराको दममा बाँच्नुपर्छ, जसरी त्यो बाजले आफ्नो जन्मलाई पुनर्जन्म बनाएको थियो। त्यस्तै नङ्ग्राबाट अर्को प्रेरणा हामीले लिन सक्छौँ। त्यो भनेको जस्तो सुकै परिस्थिति आए पनि, कठिन समय आए पनि हामीले आफूलाई काबुमा राख्नुपर्छ, किनकि समयभन्दा बलवान केही पनि छैन। त्यसैले धैर्यताको बाँधलाई फुट्न दिनु हुँदैन, ताकि वर्तमान समयलाई हामीले यदि धैर्यता र स्थिरतामा राख्यौँ भने भविष्यमा पक्कै पनि नयाँ उमङ्ग र आशा लिएर हामी बाँच्न सकिन्छ। र अन्तमा पखेटाबाट पनि अर्को महत्त्वपूर्ण प्रेरणा हामीले लिन सकिन्छ कि हाम्रो आलस्यता, हाम्रो भारीपन त्यागेर अब वर्तमानमा रहेर नयाँ नयाँ कल्पनामा उड्ने सपना देख्नुपर्छ र नयाँ ऊर्जा, नयाँ आशा, नयाँ अभिलाषामा बाँच्नुपर्छ। अझै हामी त प्राणीहरूमध्येका सर्वश्रेष्ठ प्राणी भनेर कहलिएका मानव हौँ। हाम्रो त जन्म नै विजयी हुनको लागि भएको छ, जन्म नै स्वतन्त्र रूपले उड्नको लागि भएको छ। त्यसैले त हामीले मानव चोला प्राप्त गरेका छौँ। हामी बाँच्नुमा पक्कै पनि केही न केही कारण छ। इतिहासमा नाम तिनैको कहलिएको छ जसले कठिन परिस्थितिलाई, पीडादायी समयलाई र चुनौतीलाई सामना गरेर धैर्यतामा बाँचेका छन्। र यो कुरा पनि हामीले भुल्नु हुँदैन कि जुन चिज हामीले छिटो र सरल तरिकाले प्राप्त गर्छौँ त्यो चिज हामीबाट छिटै जान्छ पनि। त्यस कारणले गर्दा यस्तो चिजको प्रतीक्षा गरौँ कि, यस्तो चिजको पिछा गरौँ कि जुन चिज प्राप्त गर्नलाई कठिनभन्दा कठिन परिस्थिति किन सामना गर्न नपरोस्, धैर्यता पनि किन गर्न नपरोस्। जसरी एउटा बाजले 5 महिना धैर्यता र तपस्या गरेर आफूलाई मारी मारी पुनर्जन्म दिएको थियो, त्यसरी नै हामीले पनि हाम्रो जीवनलाई पुनर्जन्म दिएर खुसी साथ नयाँ उमङ्गका साथ बाँचौँ। हस्त, धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभयो। हजुरलाई जसरी यो बाजको कथाले प्रेरणा मिलेको छ त्यस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। अन्तमा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। धन्यवाद।
हाम्रो च्यानल गङ्गा झाटलाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।